गुलाम देश होइन, यो अमेरिका देश हो। यो अमेरिका देशलाई कहिले पनि गुलाम देश भन्न हुँदैन। हाम्रो चाहिँ इन्डिया गुलाम देश हो। हाम्रो नेपाल भनेको चाहिँ राजधानी देश हो, तर हाम्रो गुलाम देश इन्डियाको हो। इन्डिया देशमा काम गर्ने।
नेपालमै पनि के गर्न सकिन्छ भन्ने उदाहरण तपाईँले दिनुभएको छ।
मैले यति माया छ मलाई यो देशमा भस्मै राम्रो काम गर्ने क्या। अब कुरै हामी गुलाम देशमा जान हुँदैन, हामी इन्डिया गुलाम देश हो। गुलाम देशमा हामी रात दिन हामी बरममा काम गरेर हामी चाहिँ मरेर खोल्तीमा बसेको मान्छे चाहिँ यो ठाउँमा हामी चाहिँ यति जग्गा छ भने
अब चाहिँ आफ्नै गाउँघरमा गर्नुपर्छ, आफ्नै ठाउँमा रोजगार
खाए पनि हामीले आफ्नो ठाउँमा रसी पनि खाए अब चाहिँ मरेर आफ्नो ठाउँ मर्ने, बाहिर इन्डिया गएर हामी नमर्ने। यो देश भनेको चाहिँ हाम्रो।
Hello guys, welcome to my new video. म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहोला भन्ने आशा। हाम्रो दिनचर्या चाहिँ अब कसरी बित्नेछ, ट्याक्कै घाम पनि लागिसक्यो है, घाम पनि आइसक्यो। अहिले चाहिँ बिहानको 8 बजेको छ। आजको वातावरण चाहिँ एकदम राम्रो छ है, घामहरू लागिरहेछ यतातिर चाहिँ। हजुरहरूकोतिर चाहिँ कस्तो छ कमेन्ट गर्नुहोला। एकदम चिसो भएर अलिक रुगा लागे जस्तो महसुस पनि भइरहेछ। खोकीहरू। यता भित्र चाहिँ होइन, यता भर्खर जन्मियादेखि सानोदेखि ठुला सबैले यहाँ के हेर्दैछन् म देखाउँदैछु। यो चाहिँ टिभी हेर्दैछन् है गाइस, हाम्रो गाउँको यो टिभी हो। यस्तो हुन्छ है अर्ग्यानिक टिभी चाहिँ। अब गाउँघरमा टिभी हुँदैन होइन, टिभी हेर्दैछन् यहाँनिर चाहिँ। आज चाहिँ मुढा पल्टाउने काम फेरि स्टार्ट भएछ है। आजदेखि फेरि रोजगार भइयो है। तपाईँहरूलाई यहाँको सबै सिनहरू देखाउनेछु।
के छ तपाईँको भन्नु?
हजुर, मेरो चाहिँ भान्जा साहब पश्चिमे मेरो अङ्कल भतिजा, तर मेरो यत्रो कृषि फार्म गर्ने ठाउँमा चाहिँ मलाई लगिन लागेन। तर यत्रो जग्गा मेरो बाँझो रहिसक्यो, मैले के गर्ने? एउटा 7 वर्ष बालिका मेरो छोरो जन्मिएको छ, 7 वर्ष 10 वर्षको पुगिसक्यो, छोरी सबै उठेर पहिलो गइसकिन्। तर मैले यो सेवामा कसरी के काम गर्ने? मलाई कृषि फार्म हुन चाहियो यसमा त्यही।
ए, तपाईँले कतिसम्म उब्जानी गर्नु भएको छ आजसम्म?
उब्जनी चाहिँ मेरो कति पनि छैन अहिले।
आम्दानी?
चाहिँ म इन्डियामा चाहिँ हर्न लागेँ। इन्डिया नहर्न सक्दा मैले यो ठाउँमा गर्थेँ भने मैले 10, 15, 20 करोड पैसा पनि कमाउँथेँ। चाहिँ
अङ्कललाई चाहिँ म सोध्दैछु, अब यहाँ खेतबारीमा कृषि गरेर चाहिँ उहाँले कतिको आम्दानी गर्नुभएको छ अहिलेसम्म, अनि सुन्तलाहरू आलुहरू लाएर उहाँले चाहिँ भन्नुहुन्छ। आम्दानी कति भएको छ तपाईँको यो सुन्तलादेखि अनि आलुदेखि अहिलेसम्म कृषि गर्दा कति जति कमाउनु भयो?
आम्दानी मेरो सबै अहिलेदेखि लगभग 5-6 लाख रुपियाँ मैले कमाइसकेको छु। 6 लाख कमाइसकेको बेला मैले यो खेत बाँझो रह्यो, तर मैले अहिले भर्खर नै जोतेको छु। मेरो चाहिँ उत्ति सबै फाल्ने भनेर चाहिँ मैले यहाँ अक्सिजन आएन। अक्सिजन आउँदा झेप पऱ्यो मेरो जग्गामा। मेरो जग्गामा झेप परेपछि मैले सबै जग्गामा आलु लाउने खेती छ मेरो अहिले। आलु मैले टन्नै लगाउने, यो सबै खाली जग्गा रहने।
कति क्विन्टल जति लगाउनुहुन्छ आलु?
आलु मेरो चाहिँ 10 गुन्ठा जति आलु जान्छ होला यो जग्गामा सबै मेरो टोटली।
कति रोपनी?
त्यो काम गर्ने पछि माया
नेपालमै पनि केही गर्न सकिन्छ भन्ने उदाहरण तपाईँले दिनुभएको छ।
मैले यति माया छ मलाई यो देशमा भस्मै राम्रो काम गर्ने क्या। अब कुरै हामी गुलाम देशमा जान हुँदैन, हामी इन्डिया गुलाम देश हो। गुलाम देशमा हामी रात दिन हामी बरममा काम गरेर हामी चाहिँ मरेर खोल्तीमा बसेको मान्छे चाहिँ यो ठाउँमा हामी चाहिँ यति जग्गा छ भने चाहिँ यही ठाउँमा हामीले काम गर्ने।
अब चाहिँ आफ्नै गाउँघरमा गर्नुपर्छ, आफ्नै ठाउँमा रोजगारको सिर्जना गर्नुपर्छ भन्ने।
खाए पनि हामीले आफ्नो ठाउँमा रसी पनि खाए अब मरेर आफ्नो ठाउँ मर्ने, बाहिर इन्डिया गएर हामी नमर्ने। यो देश भनेको चाहिँ हाम्रो गुलाम देश होइन, यो अमेरिका देश हो। यो अमेरिका देशलाई कहिले पनि गुलाम देश भन्न हुँदैन। हाम्रो चाहिँ इन्डिया गुलाम देश हो। हाम्रो नेपाल भनेको चाहिँ राजधानी देश हो, तर हाम्रो गुलाम देश इन्डियाको हो। इन्डिया देशमा कहिले पनि जान हुँदैन। अब
तपाईँ इन्डिया कति वर्ष हिँड्न लागेको हो?
म चाहिँ 12 वर्षदेखिबाट अहिले 50 वर्षदेखि हिँड्न लागेँ।
अहिले कति वर्ष आउनुभयो घर नेपालमा?
अहिले म 54 वर्ष भइसक्यो, 55 भइसक्यो म। डम्बरसिंह हराएको मान्छे मेरो चाहिँ फोटोकपी छ हिमचौरमा चाहिँ।
ए, तपाईँ यो लड्नुभयो, माओवादीमा पनि लड्नुभयो?
माओवादीमा मैले सङ्कटमा लडेर चाहिँ म मरेको चाहिँ खोल्तीमा मरेको। सत्यबेला जिन्दगीमा चाहिँ गोली हान्ने बेला चाहिँ म तल जाने बेला कलेज गरेर केटी आफ्नो घुनबाट बसेर म चाहिँ लुकेर बचेको मान्छे। ल म त्यो ठाउँमा चाहिँ म खल्तैमा परेर चाहिँ मलाई आगो लगाएको बाहिर चौकीमै चाहिँ सेनाले हानेको मान्छे म।
ल ल ठिक छ, तपाईँसँग हामी भोलि विस्तृतमा कुरा गर्छौँ है।
अहिले चाहिँ मलाई यो देशमा न पैसा मिल्दैन, आज गुलाम देशमा कहिले नजाने भन्ने मेरो अवस्था कारण छ नै।
अहिले त thank you. हाम्रो ड्युटी छ मुरा पल्टाउने, त्यो गरेर चाहिँ तपाईँसँग हामी भोलि लामो कुरा गर्छौँ।
मैले यो देशमा।